के घट्यो?
सबैलाई जय गोर्खा। अगावै घोषित गरिएको कार्यक्रम अनुसार जनआन्दोलन पार्टीको कार्यक्रम आज हामीले विशेष गरी दुईवटा कार्यक्रम थियो। एउटा हामीले पार्लियामेन्ट स्ट्रिटमा धरना दिने अनि अर्को चाहिँ हाम्रो आज बेलुकी पर हाम्रो एउटा के अरे देशका विभिन्न सांसदहरू लिएर चाहिँ एउटा कार्यक्रमको खाका थियो। र अघि बिहान मात्रै हामीलाई विशेष गरी जनआन्दोलन पार्टीको युवा नेतृत्व हामी द्वय भूपेन साथी पनि हुनुहुन्थ्यो, हामीलाई पहाडगञ्जको पुलिस पोस्टबाट धेरै फोर्सहरू आएर पुलिसहरू आएर हामीलाई बेडबाटै उठाएर ल्यायो, पलङबाटै।
एकछिन ल, पप्पुले फोन गर।
अनि एउटा संवैधानिक देशमा, गणतान्त्रिक देशमा नागरिकले एउटा जाति समूहले आफ्नो जायज मागको लागि धरना पनि गर्नु नपाउने यो कस्तो खालको विडम्बना हो। र हामीलाई यसरी प्रहरीले पलङबाटै उठाएर लग्यो आज बिहान, अनि पर पुलिस पोस्ट लगेर नाना ओलीको प्रश्नहरू, नाना थरीका प्रश्नहरू सोध्ने काम भयो र 4-5 घन्टा हामीलाई त्यहाँ हामीले दिक्कतको सामना गर्नु पर्यो। र एउटा स्पष्ट कुरो चाहिँ के भन्न चाहन्छु भने पहाडको विशेष गरी हाम्रो गोर्खाल्यान्डपन्थी साथीहरूलाई, कार्यकर्ताहरूलाई, गोर्खे हाम्रो सन्तानलाई, यो हाम्रो लडाइँको एउटा परिप्रेक्ष्य हो, लडाइँको क्षेत्र हो। अनि तर पनि हाम्रो विश्वास, हिम्मत जुन आँट छ त्यो आँट लिएर हामी दिल्ली आएका हौँ। राजधानी दिल्लीमा हामी आफ्नो कार्यक्रम गर्छौँ। तर विशेष गरी प्रश्न कहाँ छ भन्दाखेरि अब देशमा गणतन्त्र छ, बङ्गालमा गणतन्त्र छ कि छैन? र यति बेला हाम्रो एमपी कहाँ छन्? एसएस आलुवालिया, जसले हाम्रो विपुल जनमत जितेर यहाँ पार्लियामेन्टमा आउनुभयो। तर एउटा नागरिकमाथि, एउटा जाति समूहमाथि छुट्टै राज्य गोर्खाल्यान्ड जो हाम्रो संवैधानिक दाबी हो त्यसलाई लिएर धरना पनि गर्नु नपाउने यो ठुलो विडम्बना भयो। अनि हामी भन्न चाहन्छौँ यति बेला हाम्रो पहाडको जो एमपी हुनुहुन्छ एसएस आलुवालियाजी, उहाँले बोल्नुपर्ने हो। एउटा नागरिकको यो डेमोक्रेटिकल राइट हो, हाम्रो कन्स्टिट्युसनल राइट हो, अनि यहाँ यो विषयमा उहाँहरूले बोल्नुपर्छ। त्यसको साथसाथ दार्जिलिङ पहाडको विभिन्न राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, बुद्धिजीवी वर्ग जसले आज छुट्टै राज्य गोर्खाल्यान्डमाथि उहाँहरूले काम गर्नुहुँदैछ, यो मागलाई जायज पनि मान्नुहुन्छ, उहाँले पनि यो शोषणमाथि, अत्याचारमाथि चाहिँ बोलेको हुनुपर्छ।
होइन विशालजी, अहिले हामी यहाँ के देख्दैछौँ भने जुन जुन जग्गामा जनआन्दोलन पार्टीका समर्थकहरू बसेछन् पुरै पुलिसले होटलमै घेराउ गरेको छ नि।
तब स्थिति त के छ भन्दाखेरि अघि हामी दैलाई लगेर थानामा 4-5 घन्टा केरकार गर्यो, हामीलाई डिटेन पनि गरिएको छ। अनि हामी जुन जग्गामा पहाडगञ्ज इलाकामा बसेको छौँ त्यो होटलमा भएका हाम्रो 150-200 समर्थकहरूलाई निगरानीमा अथवा घेराबन्दीमा राख्ने काम भएको छ।
यस्तो अवस्थामा धरना कसरी गर्नुहुन्छ तपाईँहरू?
हामीले सोचेको छौँ, अब हामीले कुनै पनि गल्ती काम गरेको छैनौँ, हामीले असंवैधानिक काम पनि गर्न खोजेको होइनौँ। हामी आफ्नो हिसाबले जस्तो जनआन्दोलन पार्टीले सुरुदेखि भन्दैछौँ, देशको संविधानमाथि, देशको डेमोक्रेसीमाथि हाम्रो पूर्ण विश्वास, अनि त्यही डेमोक्रेटिकल राइट भएकोले गर्दाखेरि हामीले जुन निश्चित कार्यक्रम सोचेर अथवा ताकेर आएको छौँ, हामी त्यो कार्यक्रम गर्नेछौँ।
र आज र भोलिमा तपाईँहरूको कार्यक्रम के के छ?
विशेष गरी हाम्रो सधैँ जस्तो पार्लियामेन्ट स्ट्रिटमा हाम्रो धरना जुलुस हुनेछ र आज बेलुकी 15 तारिक मार्च दिल्ली राजधानीको कन्स्टिट्युसन क्लबमा विभिन्न राजनीतिक दलका, राष्ट्रिय दलका हाम्रा एमपीहरूलाई लिएर, सांसदहरूलाई लिएर हाम्रो एउटा कार्यक्रम राखेका छौँ, जसमा गोर्खाल्यान्डको महत्त्व, यसको संवैधानिकता अनि बङ्गालमा जुन डेमोक्रेटी छैन अथवा गणतन्त्र छैन त्यो माथि पनि विशद रूपमा चर्चा परिचर्चा गर्नेछौँ। अनि हामीले आशा गरेका छौँ योपालि जुन देशको पार्लियामेन्टभित्र, संसदभित्र बजेट सेसन चलिरहेको छ, हिजो अस्ति गरेर हामीले 150-200 भन्दा बढी सांसदहरू भेटिसक्यौँ र उहाँलाई छुट्टै राज्य गोर्खाल्यान्डको पक्षमा अनि बङ्गालमा गणतन्त्र नभए योपालि सायद संसदभित्र पनि गोर्खाल्यान्डमाथि कुनै पनि दलले कुरा राख्ने हामीले धेरै सम्भावना देखेका छौँ।
एकपट्टि पहाडमा गोर्खाल्यान्डको आन्दोलन चर्किरहेछ, अर्कोपट्टि तपाईँले अघि भन्नुभयो विपुल भोट लिएर जितेका एसएस आलुवालिया मौन छन्। के लाग्छ तपाईँलाई, यो अलिकति केन्द्र सरकार पनि गोर्खाल्यान्डमाथि सिरियस नभए जस्तो लाग्दैन?
हामीलाई योपालिको जुन गोर्खाल्यान्डको आन्दोलन थियो, सबैभन्दा बढी विडम्बना, दुःख भनेको चाहिँ बङ्गालले हाम्रो छुट्टै राज्यको जुन माग छ त्यो मागलाई मान्दैन। उनीहरूको यो पोलिटिकल रिलिजन धर्म हो र कमसेकम केन्द्र सरकार चाहिँ यति बेला मौन बस्नु भनेको, केन्द्र सरकार यति बेला नबोल्नु भनेको र साथै त्यही केन्द्र सरकारको भारतीय जनता पार्टीको एउटा सांसदलाई हामीले विपुल मत दिएर जितायौँ र उहाँ पनि यस्तो विषयमा बोल्नु भएन। यहाँ एउटा जातिको नागरिकको संवैधानिक मागमाथि खालि होइन, डेमोक्रेटिकल राइटमाथि पनि यहाँ शोषण गर्ने हुँदैछ, अत्याचार हुँदैछ। यो विषयमा एमपी बोल्नु पर्थ्यो तर बोल्नु भएन। र यसले हामीलाई के लाग्छ भन्दाखेरि भारतीय जनता पार्टीको जुन चाहिँ चुनावी मेनिफेस्टो कुरा छ, चुनावमा प्रधानमन्त्री समेतले, सांसद समेतले छुट्टै राज्य गोर्खाल्यान्डको आफ्नो जुरेली नचाउने काम गर्छ, तर यस्तो विषयमा गोर्खा जातिलाई दिनमा हाक्का हाक्की यसरी शोषण हुँदाखेरि, अत्याचार हुँदाखेरि पनि उहाँहरू बोल्नु भएन। यसमा हामीलाई बडो दुःख लागेको छ।